ओके नमस्कार साथी हो। सो लास्ट भिडियोमा हामीले कुरा गरेको थियौँ सब्सटिट्युसन मेथड, के अरे ट्रिग्नोमेट्रिक सब्सटिट्युसनको बारेमा, त्यसको कन्सेप्ट बुझेको थियौँ, आखिर त्यसको अर्थ के हो भनेर बुझेको थियौँ। र लास्ट भिडियोमा मैले तपाईँलाई तिनवटा फर्मुलाहरू लेखाइदिएको थिएँ। आशा छ तपाईँलाई फर्मुला याद छ, छैन भने म एकताल रिभिजन गराइदिन्छु। सो हामीले तिनवटा फर्मुलाहरू लेखेका थियौँ लास्ट भिडियोमा। सो तपाईँलाई याद छ होला, इफ यस्तो खालको फर्म आयो, a square minus x square टाइपको फर्म आयो, then let के गर्नुपर्छ, एक्सलाई के लेट गर्नुपर्छ गाइज, कि त ए साइन थिटा कि त ए कस थिटा, यो दुईटा मध्ये एउटा लेट गर्न मिल्थ्यो है। त्यसपछि अगर a square plus x square आयो भने के लेट गर्नुपर्छ गाइज, लेट के गर्नुपर्छ भने यसो आउँछ वान प्लस कि त ए ट्यान थिटा कि त ए कट थिटा, यो दुईटा मध्ये एउटा लेट गर्नुपर्थ्यो, ठिक छ। इफ अनि एउटा फाइनल के थियो, if x square minus a square आयो, लेट के गरिन्थ्यो, x equal to sine cot sine cos tan cot sec a sec theta अथवा ए कसेक थिटा। अब यो छवटा मध्ये तपाईँ जेलाई लेट गर्न पनि सक्नुहुन्छ, तर a square minus x square आएको बेलामा 99% टाइम चाहिँ प्रब्लम गर्ने बेलामा सबैलाई सजिलो होस् भनेर ए साइन थिटा लेट गरिन्छ। यसमा ए ट्यान थिटा लेट गर्ने चलन छ, यसमा ए सेक थिटा लेट गर्ने चलन छ, ठिक छ। चलन चाहिँ त्यो छ क्या, तपाईँको मर्जी, तपाईँले होइन म त यो कसेक कट र कस गर्छु भनेर भन्नुहुन्छ भने पाउनुभयो होइन। सो टाइम अनुसार गर्नुपर्छ। ओके, सो लास्ट भिडियो हेर्नु भएन कुनै कुनै कुरामा कन्फ्युजन हुन्छ है, म भन्छु। अब लास्ट भिडियो नहेर्नु भएन केही पनि बुझ्दैन फेरि। सुन्नु, ट्रिग्नोमेट्री सब्सटिट्युसनमा चाहिँ हामीले के गर्छौँ, एक्सलाई चाहिँ यसरी ट्रिग्नोमेट्रीको फर्ममा सब्सटिट्युट गर्छौँ क्या, a cos theta a sine theta, अनि त्यसबाट प्रब्लम सल्भिङतिर लाग्छौँ, ठिक छ। अब कुरा बुझ्नु। सो मैले तपाईँलाई भने साइन थिटा भनेको एक्स बाई फोर हो, के बुझ्नुहुन्छ भन्दा हामीलाई यदि साइन थिटाको भ्यालु थाहा छ यसरी भने हामी cos tan cosec sec cot लगायत अरू सबै साइन बाहेकका अरू सबै ट्रिग्नोमेट्रिक रेसियोहरूको पनि भ्यालु निकाल्न सक्छौँ। जस्तो कसरी सक्छौँ भन्दा साइन थिटा भनेको त पी बाई एच हो नि। अब यो यसलाई योसँग कम्पेयर गरेर हेर्दा पीको ठाउँमा एक्स छ, एचको ठाउँमा 4 छ। यो जानकारी अनुसार एउटा राइट एङ्गल ट्रायङ्गल बनाउने हो भने सीताको पेन हरायो, पी के छ यहाँ एक्स, अनि यो एङ्गललाई थिटा मान्ने हो भने चाहिँ यसलाई चाहिँ रेफरेन्स एङ्गल लिने हो भने यो एङ्गल थिटा छ भने पी एक्स अनि एच 4। अब यसबाट बी आउँछ, बी कसरी आउँछ, हाइपोटेनस स्क्वायर भनेको 4 square equal to perpendicular square plus अब यो बेस स्क्वायर। यसबाट बी के आउँछ भन्दा 16 4 4 16 minus x square root under 16 minus x square. यो के आयो गाइज, यो बी आयो। अब मलाई अगर कस थिटा चाहिएको रहेछ, हेर्नु है, म कस थिटा चाहियो मलाई भने म के गर्छु, root under 16 minus x square, किनकि कस थिटा भनेको त के हो, बी बाई एच हो नि त, बी भनेको 16 माइनस रुट यो हो, अनि त्यसपछि एच भनेको 4। यसरी मलाई कस थिटा चाहिएको बेला कस थिटा निकाल्न सक्छु। अनि अर्को कुरो, मलाई थिटा चाहिएको बेला चाहिँ कसलाई उता पठाउने हो भने यो थिटा चाहिँ बस्छ, कस जसरी माइनस इक्वल टूको उता जाँदा प्लस हुन्छ, मल्टिप्लाई उता जाँदा डिभाइड हुन्छ, त्यसै गरी कस उता जाँदा हुन्छ cos inverse root under 16 minus x square divide by 4, ठिक छ। अगर मलाई थिटा चाहिएको रहेछ म कसलाई उता पठाउँछु है, अथवा साइनलाई उता पठाउँछु, जे कुरा चाहिएको छ त्यो ट्रिग्नोमेट्रिक फर्मलाई उता पठाउँछु अनि थिटालाई यता राख्छु। अर्को कुरा बुझ्नु, अब यस्तो छ, तपाईँको यही 11 क्लासमा चाहिँ ट्रिग्नोमेट्री भन्ने च्याप्टर छ। ट्रिग्नोमेट्री च्याप्टरमा तपाईँले यस्तो प्रब्लम देख्नुहुन्छ, साइन इन्भर्स एक्स, ठिक छ, अथवा यही हुनुपर्छ भन्ने छैन, कस अथवा होइन साइन इन्भर्स पहिला आएर भित्र चाहिँ साइन एक्स छ भने एउटा कुरा म त अब ट्रिग्नोमेट्री पढाउनु टाइम हुँदैन, म छिटो छिटो सर्टकटमा भन्छु। एउटा कुरा के बुझ्नु भन्दा जब भित्र बाहिर साइन छ र भित्र साइन इन्भर्स छ तब यसलाई एक्स मात्रै लेख्न पाउँछु। यो साइन र साइन इन्भर्स बुझ्नको लागि काट्यो भनेर बुझ्दा नि भयो, बुझ्नको लागि फेरि रियलमा काटेर बस्नु हुँदैन होइन, बुझ्नको लागि यो दुइटा काटिन्छ अनि त्यसपछि यहाँ एक्स बच्छ बुझ्नु। फेरि यहाँ पनि त्यही हुन्छ, यहाँ साइन इन्भर्स छ अनि यहाँ साइन छ, साइन र साइन इन्भर्स काट्या भनेर बुझ्नु, अनि यहाँ बच्छ एक्स। भनेको मतलब यहाँ एउटा कुनै ट्रिग्नोमेट्रिक रेसियो छ, भित्रपट्टि त्यसकै इन्भर्स अनि एक्स छ के भने यसलाई एक्स लेख्न पाइन्छ। अथवा कुनै एउटा इन्भर्स ट्रिग्नोमेट्रिक फर्म छ अनि भित्रपट्टि चाहिँ ट्रिग्नोमेट्रिक नर्मल फर्म छ भने यसलाई पनि एक्स लेख्न पाइन्छ। ठिक छ, यो दुईटा कुरा याद गर्नु है। अनि यति कुराहरू याद गर्नु, कति बेला के लेट गर्ने भन्ने कुरा। ठिक छ, अब यति याद भइसकेपछि now we are ready for solving the problem related with trigonometric substitution. So अब एउटा क्वेसन ट्राई गरौँ है त, कसरी चाहिँ हामीले इन्टिग्रेसनमा चाहिँ ट्रिग्नोमेट्रिक सब्सटिट्युसन युज गरेर प्रब्लम सल्भ गर्न सक्छौँ। X square plus a square हिजो पनि गरेको थिएँ, तर एक्जाम फर्म एक्जामको के अरे फर्मेटमा गरेको थिइनँ। Let's try है। मलाई यसको इन्टिग्रेसन निकाल्नु छ। अब यसको इन्टिग्रेसन निकाल्नु छ। अब हाम्रो फर्स्ट स्टेप के थियो? फर्मुला। फर्मुला लाग्यो त यहाँ? लागेन। यसको फर्मुला छ नभन्नु ल, अहिले फेरि तपाईँलाई मैले यो सिकाएको छैन अहिले त्यो फर्मुला है। सो अहिले बुझ्नु फर्मुला लागेन। सेकेन्ड स्टेप के? Make it look like formula. केही गरी पनि फर्मुला जस्तो बनाउनु मिल्ला जस्तो देखेँ, कुनै फर्मुला पनि क्वाड्रेटिक फर्ममा थिएन मैले लेखाएको है, यो पनि मिलेन। थर्ड स्टेप के थियो? Substitution method. त्यसमा पनि दुईवटा स्टेप पार्ट, दुईवटा पार्ट थियो। पहिलो सब्सटिट्युसन के थियो? Normal substitution. Normal substitution काम गर्यो? गरेन। किनकि केलाई सब्सटिट्युट गर्ने? ल गाह्रो पोर्सन के छ यसमा? X square plus a square पुरै गाह्रो छ मानौँ, वाइ मानौँ, two x equal to dy by dx, यो आउँछ टु एक्स डिएक्स डिवाई आउँछ। अब माथि टु एक्स नै छैन, के गर्ने त अब होइन? भएन यसरी पनि, यसलाई यसरी पनि गर्न सकेन। अब नर्मल सब्सटिट्युसन काम नगरे भएर अब हामी युज गर्छौँ ट्रिग्नोमेट्रिक सब्सटिट्युसन क्या, बुझ्नुभयो? सेकेन्ड स्टेप हो क्या सब्सटिट्युसनको, सब्सटिट्युसन। ठिक छ। अब ट्रिग्नोमेट्रिक सब्सटिट्युसनमा पहिला लेख्ने सोल्युसन, ठिक छ, सोल्युसन लेख्ने यसरी। त्यति गरिसकेपछि अब के गर्ने? Let I is equal to integration from के अरे integration of x square 1 by x square plus a square dx है। अब एकछिन यसलाई मेट्छु अनि म यहाँ तिनवटा कुराहरू लेखिरहन्छु ल। म अब मैले भन्छ जेनरलवाला चाहिँ लेख्छु, x square minus a square, a square minus x square हुँदा वान माइनस साइन भनेपछि वान माइनस साइन स्क्वायर कस भने यसमा चाहिँ एक्सलाई के लेट गर्छौँ? A sine theta. Cos theta let गर्नु पाउनु, तर अब म के गर्छु, म चाहिँ साइन थिटा लेट गर्ने चलन छ है, म भन्दैछु चलन जे छ म त्यसमा जान्छु। अब तपाईँले चाहनुहुन्छ भने त्यसरी गर्नु पाउनुभयो। X square plus a square छ भने चाहिँ के गर्छौँ? एक्सलाई यो वान हुँदा के अरे tan square one plus tan square भनेपछि ए सेक थिटा लेट गर्छौँ, ठिक छ। अनि x square minus a square छ भने के लेट गर्छौँ? ए ट्यान थिटा लेट गर्छौँ, ठिक छ। Let's check है, फेरि गडबड गरेँ जस्तो लाग्यो। ए ठिक छ, उल्टो चाहिँ गरेको छु। एक्स स्क्वायर माइनस ए स्क्वायरमा ए स्क्वायर कमन आउँदा समथिङ माइनस वान चाहियो होइन, समथिङ माइनस वानको लागि यो चाहिँ sec theta, sorry sec theta, यो याद गर्नु ल गाइज। ए ट्यान थिटा, यसलाई चाहिँ ए ट्यान थिटा लेट गर्ने अनि यसलाई चाहिँ के लेट गर्ने? ए सेक थिटा लेट गर्ने, ठिक छ। ल यो यति कुरा चाहिँ याद गरेर न अहिले यहाँ म युज गर्छु क्या यसलाई। ल अब यो आउनुको अर्थ यो जहाँ पनि आउन सक्छ, न्युमिनेटरमा आउन सक्छ, डिनोमिनेटरमा आउन सक्छ, जहाँसुकै आओस्, जब यो आउँछ तब एक्सलाई यो लेट गर्ने, ठिक छ। अब के लेख्ने यहाँ? Let x is equal to के लेट गर्ने एक्सलाई? मैले यो कसरी गर्न मिल्छ, किन लेट गरेर आएको भन्ने कुरा मैले लास्ट भिडियोमा एक्सप्लेन गरेको थिएँ, अब म फेरि एक्सप्लेन गरिदिन्छु। के लेट गर्ने? एक्स स्क्वायर प्लस एलाई आएको फर्ममा ए ट्यान थिटा लेट गर्ने, यसलाई के लेट गर्ने? ए ट्यान थिटा। हेर है, यहाँ ए हुँदाखेरि यहाँ ए लेट गरे हो, यहाँ यस्तो भएको भए integration from 1 by x square plus 2 square भएको भए हामी के गर्थ्यौँ? यहाँ x is equal to a tan theta भनेपछि टू ट्यान थिटा चाहिँ लेट गर्थ्यौँ क्या, बुझ्नु है, बुझ्नु, यहाँ नझुकिनु, ठिक छ। यति गऱ्यो के, यति गरिसकेपछि अब के गर्ने? त्यही प्रोसेस, अब differentiating both side with respect to x, यो गर्दा dx divide by dx, ठिक छ, equal to d by dx of a tan theta, हो कि होइन? हो। अब ए विथ रेस्पेक्ट टु थिटा गरौँ न त, के मैले यहाँ त थिटाको आइटम छ नि त, विथ रेस्पेक्ट टु थिटा गरौँ गाइज। ल यहाँ थिटाको आइटम भएको भएर विथ रेस्पेक्ट टु थिटा गर्छौँ, ठिक छ, विथ रेस्पेक्ट टु थिटा।
अब or dx by d theta, यसलाई यतिकै लेख्नु, इक्वल टु यो ए कन्सट्यान्ट बाहिर निक्लियो, ट्यान थिटाको डेरिभेटिभ सेक स्क्वायर थिटा, ठिक छ। Therefore डिएक्सलाई के लेख्न पाएँ? ए सेक स्क्वायर थिटा, यो डी थिटा उता जाँदा डी थिटा लेख्न पाएँ, ठिक छ। अब now I is equal to integration of, है यहाँबाट यता हो है फेरि, I is equal to 1 divided by यो एक्स स्क्वायरलाई एक्सको ठाउँमा त ए ट्यान थिटा माने होइन, यो एक्सको ठाउँमा के लेख्नु पर्यो? ए ट्यान थिटाको होल स्क्वायर यस्तो लेख्नु पर्यो, प्लस यो ए स्क्वायर इन्टु यो डिएक्सको ठाउँमा त के लेख्न पाएँ मैले? A sec square theta d theta, a sec square theta d theta लेख्न पाएँ, ठिक छ। अब यसलाई इन्टिग्रेसन अफ, यसलाई मैले ए सेक स्क्वायर थिटा हो डिभाइडेड बाई अनि यता डी थिटा, यसलाई मैले a square tan square theta plus a square लेख्न पाएँ, ए स्क्वायर अनि यसको लागि ट्यान स्क्वायर थिटा। यस्तो लेख्ने हो भने integration of a sec square theta, यो दुइटैबाट ए स्क्वायरलाई कमन तान्ने हो भने यहाँ बच्छ के? Tan square theta plus 1 d theta हो कि होइन? ए स्क्वायरलाई कमन ताने, एउटा ए अर्को ए गयो, यहाँ एउटा ए बच्छ, त्यो एलाई मैले कन्सट्यान्ट भएर बाहिर निकालेँ, 1 बाई ए बाहिर निक्ल्यो, सेक स्क्वायर थिटा माथि छ डिभाइडेड बाई अब tan square theta plus 1, हेर्नु है, sec square theta minus tan square theta यो 1 हुन्छ, sine square theta plus cos square theta 1 भएको छ, sec square theta minus tan square theta 1 हुन्छ भने सेक स्क्वायर थिटा यतै राखेर ट्यान स्क्वायरलाई उता पठाउनु त 1 प्लस ट्यान स्क्वायर थिटा हुने हो नि त। 1 प्लस ट्यान स्क्वायर थिटाको ठाउँमा के लेख्न पाएँ मैले? सेक स्क्वायर थिटा, यानि कि यता के हुन्छ? सेक स्क्वायर थिटा, यो र यो जान्छ, यहाँ के बच्छ? D theta, 1 by a into अब यहाँ के बच्यो? Integration of d theta. अब यो इन्टिग्रेसन अफ 1 डिएक्स के हुन्छ रे गाइस? एक्स भए जस्तै। अब यहाँ integration of 1 d theta के हुन्छ? थिटा हुन्छ। तर यहाँ 1 छ कि छैन कसरी थाहा हुन्छ? यतिकै थाहा हुन्छ, यहाँ केही पनि छैन भने 1 छ क्या, 1 इन्टु डी थिटा होइन त यो हो। भनेपछि यसलाई के लेख्न पाएँ? 1 बाई ए इन्टु थिटा, ठिक छ। तर ए यो एन्सर त लेख्न पाइँदैन किनकि हाम्रो क्वेसन त केमा सोधेको छ? एक्समा सोधेको छ। अब थिटाको ठाउँमा भ्यालु हाल्नु पऱ्यो, प्लस सी है। अब equal to 1 by a theta भनेको के हो? थिटा के माने हो? अब यहाँ ट्विस्ट हेर्नु है, हामीले थिटा त पत्तै लागेन, ए यो पो पत्ता लाग्यो त। अब हेर्नु यहाँ, अब अलिकति यसलाई मैले माथिपट्टि लेखेन, हटेन फेरि लेट, मैले यो कुरा गर्न बिर्सेछु, अहिले याद आयो। ए ट्यान थिटा तपाईँले कपीमा गर्ने बेला चाहिँ यसरी लाइन छोडेर एक दुई लाइन छोड्नु, मलाई थिटाको भ्यालु चाहियो नि, तर यहाँ त ट्यान थिटा छ क्या, म यस्तो लेख्न मिल्छ यसलाई, or x divide by a is equal to tan theta लेख्न मिल्छ, यो एलाई उता पठा पाइयो। अब अघि नै भनेको थिएँ मैले यसरी मलाई थिटाको भ्यालु चाहियो, सपोज एक्स बाई ए छ भने यो ट्यानलाई उता पठाएर मैले tan inverse x by a गर्न मिल्छ कि मिल्दैन? मिल्छ नि। भनेपछि यो ट्यानलाई उता पठाउँछु, थिटा के आउँछ भन्दा tan inverse x by a क्या, ठिक छ। यानि कि मैले थिटाको ठाउँमा के लेख्न पाएँ? Tan inverse x by a plus c, and this is our answer. यानि कि integration of 1 by x square plus a स्क्वायरको 1 by x square plus a स्क्वायरको integration के हुँदो रहेछ? 1 by a tan inverse x by a। यो फर्मुला एकदम 12 क्लासमा युज हुन्छ, त्यही भएर यो कुरा चाहिँ नोट गर्नु, ठिक छ। ल अब यति भइसकेपछि तपाईँलाई एउटा काम दिन्छु, तपाईँ यो एउटा चाहिँ मैले गरेँ, अब दुई तिनवटा म काम दिन्छु, त्यो चाहिँ तपाईँले आफै पत्ता लगाउनु पर्यो, ठिक छ। ल सेम तरिका हो, लेट गर्ने, जाने, अगाडि बढ्ने होइन। हामीसँग यो बाहेक त्यो जुन अघि नै मैले लगाएँ नि साइन स्क्वायर थिटा, यसै गरी हेर्नु म लेखिदिन्छु sine square theta plus cos square theta 1, यो लाउनु पर्ने हुनसक्छ, sec square theta minus tan square theta 1 यो लाउनु पर्ने हुन्छ, cosec square theta minus cot square theta यो लाउनु पर्ने हुन्छ। यो तिनवटा बाहेक केही पनि लाउनु पर्दैन। ल बुझ्नुभयो, त्यो फर्मुला लाउने पार्टमा क्या अघि नै यो लगाएको थिएँ त, त्यसै गरी क्वेसन हुन्छ है। अब यो तपाईँको homework, integration of 1 by x square minus a square minus x square के हुँदो रहेछ पत्ता लगाउनु, ठिक छ। Integration of x square minus a square के हुँदो रहेछ यो पत्ता लगाउनु। ल यति तपाईँको होमवर्क दुईटा, ठिक छ। होमवर्क है गाइस, ट्राई गर्नु, ठिक छ। ल अब हामी जान्छौँ रुट अन्डरतिर। यो त कति सिम्पल थियो। अब रुट अन्डरको प्रब्लम है, integration of 1 divided by root under 4x square plus 25 dx, ठिक छ। ओके, सो कसरी गर्ने होला यसलाई? ल, के गर्ने भने गाइज मैले के फर्ममा छ यो? यो के फर्ममा छ यिनीहरूमध्ये? यो फर्ममा छ त। अगाडि ए स्क्वायर भनेको एउटा कुनै कन्सट्यान्टको स्क्वायर हो। हेर्नु, रुट अन्डर होस् नहोस् केही बाल मतलब नगर्ने, बस हेर्ने यो फर्म छ कि छैन। यहाँनिर रुट अन्डर होस् नहोस्, डिनोमिनेटरमा होस् चाहे न्युमिनेटरमा होस्, न्युमिनेटरमा रुट अन्डर होस् चाहे डिनोमिनेटरमा रुट अन्डर होस्, केही मतलब नगर्ने, बस हेर्ने कुन फर्ममा छ क्या, ठिक छ। अब यो फर्ममा छ त, हेर्नु यो फर्ममा हुनको लागि अगाडि एउटा number square minus variable x square हुनु पर्यो, छ त? छैन। यहाँ त अगाडि भेराएबल छ, माइनस नि छैन। यो फर्ममा छ त x square plus a square, ओहो होला जस्तो लाग्यो, तर यहाँ हेर्नु त, यहाँ एक्स र ए एक्लै हुनु पर्यो कि, यहाँ त छैन भने यसलाई यस्तो लेख्न त सकिन्छ नि। ए मैले भन्नु खोजेँ यार, यो अझै पनि x square plus a square फर्ममा छैन। अब चाहिँ यो x square plus a square फर्ममा आयो क्या, किनकि ए को त स्क्वायरै गरेको थिइनँ मैले। ए भनेको यो छ नि, यो चाहिँ केहीको स्क्वायर बनाउनु पर्यो क्या, 25 5 स्क्वायर होइन हो, यसलाई यसरी लेख्नु पर्यो, ठिक छ। 25लाई यसरी स्क्वायर लेख्नु पर्यो। अब तपाईँ सोध्नु, यहाँ एक्ज्याक्ट पर्फेक्ट स्क्वायर आएको भएर त 5 स्क्वायर लेख्यो, तर what if यहाँ 3 आएको भए, यहाँ 3 आएको 4x square plus 3 आएको भए म यसलाई के को स्क्वायर लेख्थेँ? यसलाई यस्तो लेख्नुहुन्थ्यो तपाईँले, रुट अन्डर 3 को होल स्क्वायर। तर ए स्क्वायर चाहिँ चाहियो क्या, किनकि यो र यो काटेर यही त आउने हो। यसलाई सल्भ गर्दा यही आएको जस्तै यसलाई सल्भ गर्दा यो आउनु पऱ्यो क्या, स्क्वायर चाहिँ लेख्नु पऱ्यो, न त फर्मुला लाउन पाएन, ठिक छ। अब केही नगर्ने, केही पनि नगर्ने, x square plus a square आयो, आएको छैन अझै। किन आएन भन्दा यहाँ एक्सको अगाडि केही पनि छैन, कोफिसियन्ट 1 छ, यहाँ के छ? 4 छ हो। अब यसलाई चाहिँ यस्तो गर्नुपर्छ हरेक क्वेसनको लागि है, रुट अन्डर टु एक्सको यसरी whole square plus 5 square गर्ने गर्नु, ठिक छ। यो गर्दा बल्ल कुनै एउटा एक्स छ त्यसको स्क्वायर भयो प्लस कुनै एउटा ए छ त्यसको स्क्वायर भयो भन्न मिल्यो क्या, ठिक छ। अगाडिको यो 2 आओस्, 5 आओस्, 100 आओस्, केही पनि फरक पर्दैन, बस यो फर्ममा हुनु पर्यो, एक्स स्क्वायर एक्स हुनु पर्यो एउटा, त्यसको स्क्वायर, त्योसँग अगाडि कोफिसियन्ट जोडेको हुनु पर्यो अथवा नहुनु पर्यो, केही फरक पर्दैन। तर त्यो भेराएबल चाहिँ जोडेको हुनु भएन, फेरि एक्स वाईको होल स्क्वायर चाहिँ हुनु भएन क्या यो ठाउँमा, बुझ्नु, नम्बर हुन चाहिँ पाएन। अनि फेरि यो पनि 5 भन्ने मात्रै हुनु पर्यो, 5को स्क्वायर, 5 एक्सको होल स्क्वायर भएको भए चाहिँ फेरि यो फर्मुला लाउनु पाउँदैन थियो, नम्बर भएको बेला मात्रै फर्मुला काम गर्यो, ठिक छ। अब बल्ल यो फर्ममा छ, यसमा के गर्छौँ, एक्स के ठान के लेट गर्छौँ, ट्यान थिटा। अब let x is equal to के ए ट्यान थिटा हो कि होइन? ए को ठाउँमा यहाँ के छ 5, त्यही भएर यहाँ के लेख्छौँ 5 ट्यान थिटा, ठिक छ। ए को ठाउँमा 5 छ, त्यही भएर 5 ट्यान थिटा लेख्छौँ क्या, ठिक छ। अब यसबाट अहिले एकछिन ट्यान पनि चाहिन्छ, ट्यान नि निकालेर राखौँ, x by 5 is equal to tan theta or therefore theta equal to के आयो tan inverse x by 5, ठिक छ। अब यसलाई यहाँ हाल्दा integration of 1 divide by यो एक्सलाई लगेर यहाँ हाल्दा 2 इन्टु 5 ट्यान थिटाको होल स्क्वायर, यो बुझ्नुभयो, यो 2 यतै छ, इन्टु एक्सको ठाउँमा 5 ट्यान थिटा यसको होल स्क्वायर प्लस 5 स्क्वायर, यसलाई लेख्न पाएँ डिएक्स, ठिक छ, रुट अन्डर, ठिक छ। यसलाई यस्तो लेख्न पाएँ integration of 1 by 5 2 जा 10 ट्यान थिटाको होल स्क्वायर प्लस यसलाई त अब 25 लेख्यो भने फरक पर्दैन। अनि यो डिएक्स यसलाई त चेन्ज गर्ने बिर्स्यो साथी, यसलाई चेन्ज गर्न के अनि यसको डेरिभेटिभ गर्ने, यसको डेरिभेटिभ गर्दा के आउँछ dx by d theta is equal to 5 sec square theta, therefore dx के आयो, के आयो dx 5 sec square theta d theta आयो। भनेपछि यो के आउँछ 5 into 5 sec square theta d theta, ठिक छ, ठिक छ नि। अब यसलाई के लेख्नु पर्यो 5 sec square theta d theta। अब इन्टिग्रेसन अफ 5लाई बाहिर निकालिदिउँ, sec square theta divided by यसलाई मैले 100 tan square theta plus 25 लेख्न पाएँ। त्यसलाई हटाउनु त पर्ने थियो यार साथी, बिर्सेँ त।
अब यहाँ हेर्नु ल, यसबाट कमन के तान्न मिल्यो? 25 कमन तान्न मिल्यो। 24, 4 tan square theta plus 1 हुने भयो है। एकछिन पख्नु ल, मैले यो अर्कै दिमाग लगाएको छु, एकछिन होइन, यतिसम्म गरेर बुझ्नु भएन होइन, पख्नु ल। त्यो गर्नुको सट्टा मैले बरु एक्सलाई टेन फाइभ गरे भन्दा हो, सरी। अब यहाँ हेर्नु न, समस्या के आयो? रङ भएको छ? छैन, अफकोर्स छैन रङ भए। के गलत गरिनँ मैले? अब यहाँ हेर्नु न, समस्या चाहिँ के आउँछ? सेक स्क्वायर थिटा, यसबाट 25 कमन तान्न त मिल्यो, यहाँ 4 tan square theta plus 1 हुने भयो क्या। अब यो भनेको त 1 होइन नि, होइन? सेक स्क्वायर र ट्यान स्क्वायर हुँदा मात्रै पो 1 हो त, यस्तो हुँदा त 1 आएन। अब के गर्ने? अब यस्तो केसमा केही गरी यो 4 नभइदिएको भए त एन्सर मिल्दो रहेछ नि त भन्ने थाहा भयो नि। अब यो 4लाई केही गरी हटाउन मिल्छ हेर्ने। अब सुन्नु, यो 4ले यहाँबाट परेसान गरेको छ हामीलाई, केही गरी यो ठाउँबाटै 4लाई हटाउन पाए त कति राम्रो हुन्छ नि। हो, त्यही गरौँ। यहाँ हेर्नु ल, यहाँ समस्या आयो, यो 4ले टेन्सन दियो हामीलाई, त्यही भएर हामी के गर्छौँ यसलाई? अब यहाँ फेरि सब्सटिट्युसन मेथड अगाडि जान सकिन्छ, तर म त्यो गर्दिनँ, हेर्नु है। अब हामी के गर्छौँ हेर्नु है, यहाँ त्यो 4ले टेन्सन दियो होइन, यो 4लाई नै हटाउँछौँ। हामी प्रब्लम डिल गर्न सिक्दैछौँ है गाइस। ल सुन्नु, यसलाई यस्तो लेख्न पाएँ, रुट अन्डर यो 4लाई हटाउनु पऱ्यो क्या। 4लाई कमन तानिदिने हो भने त x square plus 5 square by 4 हुने हो नि त, हो कि होइन? ल के गरे, यो 4ले फेरि ब्राकेट खोल्ने हो भने त 4 एक्स स्क्वायर प्लस यो 4ले यसलाई मल्टिप्लाई गर्दा 4 र 4 काटिन्छ, फेरि 5 आउँछ क्या। अनि यो 5 स्क्वायर छ है, फेरि सरी बिर्सेँ। कुरो बुझ्नुभयो कि भएन? मतलब मैले यो दुइटैबाट 4लाई यसरी कमन तान्छु कि फेरि मल्टिप्लाई गर्दाखेरि त्यही नै आओस्। हेर्नु है, यहाँ यस्तो गरेँ क्या, 4 x square plus 5 square छ नि, यसमा यो 5 स्क्वायरलाई मैले यस्तो लेख्न मिल्छु, इन्टु 4 डिभाइड बाई 4 गर्न मिल्दैन? किन नमिल्नु, 1 त हो। अब यो दुइटाबाट 4लाई कमन तान्दा भित्र बच्छ x square plus 5 square divide by 4, यही गरेको क्या, ठिक छ। अब यो बस्दा है, अब यसलाई यस्तो लेख्नु पाएँ, integration of 1 divide by root under 4 into root under x square plus 5 by 4 5 square by 4 यस्तो लेख्न पाएँ। किन नपाउनु, यो रुट अन्डरलाई मैले छुट्टाएको होइन। अब यो रुट अन्डर 4लाई त 2 लेख्न पाएँ नि, 2 root under x square plus 5 by 4 5 square by 4, 5 square by 4लाई हेर्नु है, स्टेप जम्प हान्छु। यो 4लाई मैले 2 स्क्वायर लेख्न पाइनँ। अब यहाँ पनि स्क्वायर, यहाँ पनि स्क्वायर, ए को पावर एम डिभाइड बाई बीको पावर एम, यसलाई के लेख्नु मिल्छ? ए बाई बीको होल पावर एम लेख्नु मिल्दैन? मिलिहाल्छ। भनेपछि यसलाई मैले 5 बाई 2को होल स्क्वायर लेख्न मिलिहाल्यो नि, होइन त? अब यस्तो लेख्दा फेरि के फर्ममा आयो त? X square plus a square. So म के कन्क्लुजनमा पुगेँ भन्दा अघि नै मैले भनेको थिएँ त्यो 4ले मल्टिप्लाई गरे हुनुपर्छ, त्यो होइन। के हुनु पर्यो? एक्स स्क्वायर एक्लै अनि कुनै एउटा ए को स्क्वायर भएको हुनु पर्यो, अनि मात्रै एक्सको ठाउँमा ए ट्यान थिटा लेट गर्न पायो क्या, ठिक छ। त्यो गर्दा अब के गर्ने, एक्स ले let x is equal to a भनेको के छ यहाँ? यहाँ ए भनेको 5 बाई 2 पुरै हो है, 5 बाई 2 ट्यान थिटा। अब डिफ्रेन्सिएट गर्दा डिएक्स के आउँछ भन्दा 5 by 2 sec square theta d theta आउँछ, ठिक छ। त्यो भनेको अब यो ट्यान त्यहाँ के अरे थिटा निकाल्ने हो भने थिटा के आउँछ यहाँबाट? के आउँछ? 2 x by 5 A tan inverse, sorry tan inverse 2 x by 5 यो आउँछ। अब यहाँ हाल्दा अब यो 1 बाई 2 कन्सट्यान्ट बाहिर निक्ल्यो, 1 डिभाइडेड बाई रुट अन्डर एक्सको ठाउँमा के लेख्ने अब? 5 बाई 2 ट्यान थिटाको होल स्क्वायर प्लस फेरि के 5 बाई 2को होल स्क्वायर माथि यो डिएक्सको ठाउँमा के लेख्ने अब? 5 by 2 sec square theta d। कुरो बुझ्नुभयो भयो। अब यसलाई 1 बाई 2 इन्टिग्रेसन अफ यसलाई मैले 5 by 2 sec square theta d theta लेखेर डिभाइडेड बाई यसरी है, यहाँ पनि छ यो दुइटै। अब यसलाई मैले यस्तो लेख्नु भएँ, 5 बाई 2को whole square tan square theta plus 5 by 2को whole square, यसको लागि होल स्क्वायर, यसको लागि एउटा होल स्क्वायर, यो दुइटैबाट 5 बाई 2को होल स्क्वायरलाई कमन तान्दा यहाँ बच्छ 1, अनि यो भनेको 1 by 2 integration of 5 by 2 sec square theta d theta divided by एउटा 5 बाई 2, अर्को एउटा 5 बाई 2 काट्यो, यहाँ एउटा 5 बाई 2 बच्यो है, मुनि एउटा 5 बाई 2 छ, इन्टु यसलाई त मैले सेक स्क्वायर थिटा लेख्न पाएँ फेरि यो लजिकले सेक स्क्वायर थिटा, यो र यो काटिन्छ 1 बाई 2, अनि यो 2 माथि जान्छ 2 बाई 5 हुन्छ, अनि इन्टिग्रेसन अफ डी थिटा हुन्छ क्या फेरि। यो भनेको 2 र 2 काटिन्छ 1 बाई 5 थिटा हुन्छ क्या डी थिटाको इन्टिग्रेसन 1 बाई 5 थिटालाई चाहिँ के आउँछ थिटा भनेको tan inverse 2x by 5 and plus c, यति is our answer. यसरी गर्न सक्नुहुन्छ क्या, बुझ्नुभयो कि भएन? कम्प्लिकेटेड छैन है गाइज, सिम्पल छ, केही नगर्ने, दिमाग लाउने, अलिकति प्र्याक्टिस गर्ने हुन्छ, टेन्सन नलिनु। प्र्याक्टिस गर्नको लागि अब यसको पनि केही क्वेसनहरू म तपाईँलाई दिन्छु ल। यो चाहिँ तपाईँको फेरि अर्को होमवर्क है। ल यो तपाईँले आफै ट्राई गर्नु। Integration of root under a square minus x square के हुन्छ निकाल्नु, के हुँदो रहेछ पत्ता लगाउनु। Integration of root under x square minus a square के हुन्छ पत्ता लगाउनु। ल यो दुईटा तपाईँको होमवर्क, ठिक छ, किनकि 12 क्लासमा यसको फर्मुलाहरू पनि युज हुनेवाला छ, ठिक छ। अब नेक्स्ट क्वेसनतिर लागौँ। ल एउटा क्वेसन चाहिँ म एउटा टाइपको चाहिँ गरिदिन्छु ल, यहाँ हेर्नु ल, यो चाहिँ पत्ता लगाउनु ल फेरि। ल यो एउटा टाइपको चाहिँ म गर्छु ल, इन्टिग्रेसन फ्रम 4 माइनस एक्स स्क्वायरको रुट अन्डर कसरी गर्ने होला है, अलिक सिम्पलै भयो है यो। ल अब यस्तो केसमा के गर्ने हैन, यसलाई सबभन्दा पहिला यो फर्ममा लाने, जब जब एक्स स्क्वायर देख्नुहुन्छ तब यो तिनवटा मध्ये एउटामा लान खोज्ने। ल हेर्नु, अब यो तिनवटा मध्ये केमा जाला जस्तो लाग्छ, ऊ यसमा जाला जस्तो लाग्यो क्या, ठिक छ। अब योमा लानको लागि गएको छैन, किनकि ए को स्क्वायर हुनु पर्यो, यहाँ के को स्क्वायर भएको छैन, यहाँ माइनस छ, एक्स स्क्वायर नि छ, त्यो रुट अन्डर होस् नहोस् मतलब छैन भनेको छु है। तर यहाँ ए स्क्वायर भएको छैन भने अब यतिलाई बनाउनु मिल्ने, बनाउनु पर्यो, टू स्क्वायर लेख्न मिल्ने फोरलाई। अब यो फोरलाई टू स्क्वायर लेखिसकेपछि त हैन अब पो फर्मुला युज गर्न मिल्यो त के, यो ए साइन थिटा लेट गर्न हैन। अब के गर्ने, let x is equal to a sine theta भनेको टू साइन थिटा, यहाँ ए को ठाउँमा टू छ नि त, हाल्दा integration from 1 by root under two square minus यक्सको square भनेको टूको square into sine square theta है। मैले यो सर्लकै एक स्टेप जम्प हालेँ, यो भ्यालु लगाएर यहाँ हालेँ। यो गर्दा integration of 1 by root under two स्क्वायरलाई common तान्दा यहाँ बच्छ 1 minus sine square theta d theta, integration 1 by यो यसको लागि एउटा छुट्टै रुट, यसको लागि छुट्टै रुट लिने हो भने यो स्क्वायर र रुट काटिन्छ, यहाँ टू बाहिर निक्लिन्छ, टूलाई बाहिर निकालेर इन्टिग्रेसन अफ के अरे root under 1 minus sine square theta d a a a a a sorry मा भएन। अनि यति गरिसकेपछि यहाँ कति कतिको जहिले बिर्सिन्छु म, यसको डेरिभेटिभ गर्दा डिएक्स के आउँछ भन्दा टू साइन एक्सको derivative cos x d theta, यस्तो लेख्नुपर्ने, सरी माथिपट्टि into two cos theta d theta, two cos theta d theta, two cos theta d theta, ठिक छ नि। अब यो टू र यो टू काट्यो, के भन्छ यहाँ integration from 1 divided by root under, अब root under 1 minus sine square theta भनेको के हो र, हेर्नु है यो फर्मुला लाग्यो। यसबाट मैले अगर साइन स्क्वायर थिटालाई उता पठाउने हो, cos square theta is equal to 1 minus sine square theta, यो square rooting on both side गर्ने हो भने यो र यो काटिन्छ, के आउँछ cos theta is equal to root under 1 minus sine square theta। भनेपछि कस थिटाबाट यो root under 1 minus sine square theta ठाउँमा के लेख्नु भने कस थिटा, यानि कि यहाँ कस थिटा, माथि पनि एउटा कस थिटा डी थिटा, चुवाट चुवाट के बच्यो यहाँ थिटा, थिटा त के हो भन्नु त यहाँ थिटा, थिटा भनेको त sine inverse x by two हो कि होइन हो, भनेपछि यसलाई मैले के लेख्नु पर्यो sine inverse x by and this is our answer. कुरो बुझ्नुभयो कि भएन? यसरी गर्न सक्नुहुन्छ है। सो यसरी गर्नु, let's check the answer, मिल्यो नै हुन्छ त, फर्मुलामा पनि गएको छ है। ल यसरी गर्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसनतिर लागौँ। मैले मार्करमा अझै इङ्क हालेँ, ठिकै छ होला। ल यो ट्राई गर्नु। अब त्यो टाइपको त आउँदै आएन त। ल एउटा मै गराउँछु ल। एउटा रुट अन्डर के युज भएन, यो युज भएन है, यो युज sec root under x square minus 4 कसरी निकाल्ने होला? ल गाइस, अलिक कम्प्लिकेटेड बन्छ होला सायद यो, त्यही भएर 11मा नहाल्ने होला क्या, 11मा बुकमा छैन क्या यो, तर एउटा गराउनु खोजेको ल है। यस्तो केसमा के गर्ने, पहिला यसलाई 2 स्क्वायर लेखौँ, 4 नै लेख्नु पहिला। ल यसलाई मैले I is equal to integration of root under x square minus 2 square लेख्दा यसको इन्टिग्रेसन गर्दा के लेट गर्ने अब एक्सलाई a sec theta, let x a sec theta, ए को ठाउँमा के छ 2, 2 सेक थिटा। यो गर्दा I is equal to integration from root under, अझ यसो गरौँ न, ए नै गरौँ न है, एउटा ए स्क्वायरको लागि के हुँदो रहेछ निकालौँ न ल। ए स्क्वायर यहाँ ए सेक थिटा गरौँ ल, ए स्क्वायरको लागि गरौँ, त्यो 2 वाला तपाईँ ट्राई गर्नु ल। रुट अन्डर एक्स स्क्वायर भनेको a square sec square theta minus a square d, अब यसको डेरिभेटिभ गर्दा डिएक्स के आउँछ भन्दा ए सेक थिटाको derivative sec theta into tan theta d theta, ठिक छ। यस्तो गर्दा ए सरी, अनि डिएक्सको ठाउँमा के लेख्न पाएँ मैले यहाँ a sec theta tan theta d theta equal to, अब इन्टिग्रेसन ए स्क्वायरलाई कमन तान्दा sec square theta minus 1 हुन्छ हो, a sec theta tan theta d theta. यो एलाई बाहिर निकाल्दा ए यसरी आउँछ बाहिर, root under sec square theta minus tan square minus 1 भनेको ट्यान स्क्वायर theta tan theta हुन्छ है, यो हुन्छ tan theta into a sec theta into tan theta into d theta है। यसको इन्टिग्रेसन है, फेरि यहाँ इन्टिग्रेसन लेखेको बिर्सिनु, ए र ए स्क्वायर बाहिर निक्ल्यो, tan square theta sec theta, ठिक छ है छैन? ठिक छ। अब यसो गरौँ, अब यहाँ फेरि you into भी जस्तो होइन हो, त्यही भएर छैन रहेछ ए। ल अब यहाँनिर चाहिँ तपाईँले आफै ट्राई गर्नु योभन्दा मुनि चाहिँ, ठिक छ। सब्सटिट्युसन मेथड युज गरेर हुन्छ कि के गरेर हुन्छ त, योभन्दा मुनि तपाईँको होमवर्क है। यो कति आउँदो रहेछ x square root under x square minus a square, यो ट्राई गर्नु। यो सिलेबसमा छैन रहेछ, त्यही केही कारणले हो कि सायद। यो इन्टु भी लगाएर सकिन्छ कि हेर्नु न है, आएन भने बरु कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा सिकाइदिन्छु म। ल ए अब मार्करको इन्कै छैन, के गर्ने ल, के हो यार यो मार्कर? ए प्रसन्न भएन। ल छोडिदिनु ल, नेक्स्ट क्वेसन है त। ल ठिकै छ ल, यो ट्राई गर्नु त। ल ल यो ट्राई गर्नु त गाइज, यो ट्राई गर्नु कति नम्बर यस्तो छ ए। ल आजको लास्ट क्वेसन रहेछ। ल ल ट्राई गर्नु त, यो ट्राई गर्नु ल। Let's try. I के गर्ने, केही नगर्ने, जहाँ यो यसलाई यस्तो लेख्न पाइएन, यो वानलाई त मैले 1 स्क्वायर प्लस एक्स स्क्वायर लेख्न पाएँ त, dx x a square plus x square भनेको x square plus a square यस्तो खालको छ। के गर्ने एक्स ए केही मतलब नगर्ने, अगाडि के छ के छैन के गरिदिने, एक्सको ठाउँमा ए ट्यान थिटा लेट गर्ने, let x is equal to a tan theta, ए को ठाउँमा के छ 1 भनेपछि 1 ट्यान थिटा, ठिक छ। डिएक्स के आउँछ sec square theta d theta, theta के आउँछ ट्यान इन्भर्स एक्स, ठिक छ। अब यहाँ भ्यालु हाल्दा I is equal to integration of 1 divide by x square भनेको tan square theta root under 1 plus x square भनेको tan square theta d theta, ठिक छ। Integration of 1 by tan square theta into root under 1 plus tan square theta भनेको के हुन्छ सेक थिटा हुन्छ, ठिक छ। Sec theta अनि सरी, कति जहिले एउटै गरेको गर्छ। डिएक्सको ठाउँमा के लेख्नु मिल्छ? Sec square theta d theta, ठिक छ। यहाँ के लेख्नु मिल्यो? Into sec square theta d theta। एउटा काट्यो, एउटा काट्यो, माथि एउटा बच्यो, ठिक छ। Integration of one by tan square theta into यहाँ sec theta। One by tan भने के हो? Sine cos tan cos sec cot square theta होइन? Into sec theta. ए कस्तो नराम्रो, sine cos tan cos sec cot, कस्तो नराम्रो। ए अँ, अब आउँछ। यसलाई यसरी लेख्नु मिल्छ, इन्टिग्रेसन अफ यसलाई मैले cos square theta by sine square theta लेख्न मिल्दैन? कस बाई साइन भने कट हो नि त। इन्टु सेकलाई मैले वान बाई कस थिटा लेख्न मिल्दैन? एउटा अर्को गयो, एउटा बच्यो यहाँ हो। Sine cos theta divided by sine square theta d theta। यो भनेको वान बाई साइन भनेको के हो? साइन कस कसेक। ल एकछिन एकछिन, आजकल त आयो एन्सर कतै गडबड गरियो गाइज मैले, हेर्नु त। यो मार्करले नराखेर सुरु गरेको ठाउँमा फेरि भन्नु त गाइज, ल कतै गडबड भएको हो, एकछिन है त। यो यसमा मानेर यो सेक थिटा लिएर लेखेर सेक लेखेर त्यहाँबाट त्यो हुन्छ सेक थिटा, सेक आउन सक्छ यस्तो। आजकल त आयो तर sine cos tan cot रे यार, कटलाई अब सेकमा पोसिबल अलि देखिँदैन। यसो गरौँ ल गाइस, भन्नु ल फेरि हेरौँ ल, मिलाएको छैन। मैले के गरेँ, यसलाई यतिकै लेखेँ, वान स्क्वायर लेखेँ, एक्सको ठाउँमा यो x square plus a square जस्तो देखा भएर ठाउँमा ए टेन थिटा लेट गरेँ। ए टेन थिटा लेट गर्दा डेरिभेटिभ गर्दा डिएक्स बाई डी थिटा हुन्छ, त्यो थिटा हुँदा जान्छ। यो चाहिँ tan square theta d theta। Theta भनेको के आउँछ? Tan inverse x one divide by, अब यो भनेको टेन स्क्वायर थिटा एक्सको ठाउँमा root under one plus x square भनेको tan square theta into डिएक्सको ठाउँमा के लेख्न पाएँ मैले अब? Sec square theta d theta लेख्न पाएँ, ठिक छ। One by tan square theta, यसलाई त मैले के लेख्न पाएँ? One plus tan square theta root under भनेको सेक थिटा हो, सेक थिटा लेखेँ into sec square theta theta। एउटा यसमा बच्यो, यसबाट एउटा काट्यो, माथि सेक थिटा डी मुनिपट्टि यो, ठिक छ, मिलेछ। ल यसो गरौँ न, यसो यताबाट यसो धेरै दिमाग खराब नगरौँ, सिम्पल गरौँ। अनि हेरौँ, यसलाई मैले यस्तो लेख्नु मिल्छ, साइन, यसलाई मैले वान बाई टेन भनेको के हो? Sine cos tan cosec sec cot square theta into sec theta d theta है। अब कट आयो, कटको टर्ममा यहाँ यो फर्मुला युज गर्न सकिन्छ, cosec square theta minus one, cosec square theta minus one लगाउँदा त्यसबाट नि आएन, एउटा सेकले के गर्यो समस्या दियो। यसलाई कस बाई साइन गऱ्यो भने पनि यसलाई अघि नै गरे जस्तै ल, cos square theta by sine square theta multiply by sine cos tan cosec sec one by cos theta d theta। एउटा एउटा काट्यो, cos by sine, A cos by sine भनेको cot theta into one by sine भनेको साइन कसेक थिटा, ए आइगयो त डी थिटा। यहाँ हेर्नु ल के गरेँ मैले, यहाँ के बच्यो? माथि एउटा कस थिटा बच्यो हो, मुनि एउटा दुईवटा साइन थिटा बच्यो, एउटा साइन थिटा यता लेखेर into one by sine theta लेख्न पाउँदिनँ, साइन स्क्वायर थिटा त हो नि डी थिटा। यो भनेको integration of cos by sine भनेको cot theta into one by sine भनेको कसेक थिटा। अब integration of sine cot theta into cosec theta के हुन्छ गाइस? ल भन्नु त, integration of cot theta into cosec theta के हुन्छ? Integration of cot theta into cosec theta के हुन्छ याद छ? यो हुन्छ negative cosec theta plus c। अब कसेक लेखेर यहाँ युज भयो। अब ए एक मिनट, तर त्यो टाइपको त युजै भएन यार, तेरिका कस्तो नराम्रो लाग्यो मलाई त। त्यो कहाँ युज हुन्थ्यो यार, एउटा ठाउँमा युज हुन्थ्यो। ल ल भइहाल्यो, यो यसमा थिटाको भ्यालु हाल्नु पऱ्यो अब। ए युज भइगयो त, ओ यही, ओके ओके, राम्रो आयो क्वेसन गाइस। ल योसम्म आएको बुझ्नुभयो।
यहाँसम्म आयो integration of cot theta into cosec theta, negative cosec theta plus c आउँछ, ठिक छ। यहाँ हेर्नु है, काम सकेको छैन, negative cosec theta plus c आयो नि। हो, हामीलाई चाहिएको त एक्समा हो एन्सर। अब थिटाको भ्यालु हाल्दा हेर्नु के आउँछ। थिटा त के हो? ट्यान इन्भर्स एक्स होइन, ट्यान इन्भर्स एक्स। कस्तो नराम्रो एन्सर आयो। बस यसरी एन्सर निकाल्न पाइँदैन। एन्सर करेक्ट हो तर यसरी निकाल्न पाइँदैन। तपाईँले यहाँनिर सिर्फ एक्स, तपाईँले ट्रिग्नोमेट्री र यसरी अल्जेब्राको प्रब्लममा डाङडुङ मिक्स गरिदिन पाउनु त निक्लिन्छ, निक्लिन्छ अफकोर्स, तर यसरी छोड्न चाहिँ पाउनु भएन। अब के गर्ने त यहाँ थिटाको ठाउँमा के हाल्ने भन्दा, अब यहाँ सुन्नु, यस्तो पोइन्टमा चाहिँ तपाईँले कसेकलाई हटाउन ट्राई गर्नुपर्छ। सुन्नु, राइट एङ्गल ट्रायङ्गल अघि नको लजिक, ठिक छ। यहाँबाट के आयो? ट्यान थिटा के हुँदो रहेछ? यो काम गरेन ल, अब यो काम गरेन, अचकलको एन्सर दियो नि त होइन। ट्यान थिटा के हुँदो रहेछ? यक्स बाई वान हुँदो रहेछ, ओके होइन। ट्यान थिटा भनेको त के हो? पी बाई बी पनि हो नि, ओके होइन। यसलाई योसँग कम्पेयर गर्दा पी के छ? यक्स, बी के छ? वान। हाइपोटेनस आउँछ, आउँछ। के हुन्छ? हाइपोटेनस स्क्वायर भनेको के हुन्छ? Perpendicular square plus base square. स्क्वायरलाई उता पठाउनु भने स्क्वायर रुट हुन्छ। हाइपोटेनस के रहेछ? Square root of x square plus one, ठिक छ। अब यहाँ हेर्नु, यहाँ हेर्नु ल, हामीसँग यहाँ कसेक थिटा छ नेगेटिभ, केही गरी भित्र यो थिटाको ठाउँमा हामीले कसेक इन्भर्स हाल्न पाए त यो र यो काटिन्थ्यो नि। भनेपछि के गोल छ हाम्रो भन्दा, अब मलाई हेर्नु, कसेक थिटा भनेको के हुन्छ थाहा छ? यहाँ याद गर्नु है, कसेक थिटा ट्रिग्नोमेट्रिक रेसियो। सीताको पेन हरायो, कसले भेट्यो होला? ट्यानले पो भेटेको छ त भन्नुभयो। तर कसेक सेक कटको लागि चाहिँ के त याद छ कि छैन? Sine cos tan cosec sec cot, साइनको जे हुन्छ त्यसको उल्टो, न्युमेरेटर डिनोमिनेटर, डिनोमिनेटर न्युमेरेटर बनायो भने कसेक हुन्छ। सीताको पेन हरायो भने कसेकको हरायो पेन, बुझ्नुभयो? सीताको अगर पेन हरायो भने कसेकको चाहिँ हरायो पेन हुन्छ क्या, बुझ्नुभयो? एच बाई पी, एच के छ यहाँ? Root under x square plus one divide by P के छ यहाँ? एक्स। यानि कि मैले अब यो आयो, यो भनेको theta is equal to cosec inverse, यो कसेकलाई उता बनाउनु cosec inverse root under x square plus one by x आउने भयो नि त। भनेपछि मैले थिटाको ठाउँमा त कसेक इन्भर्स यो लेख्न पाएँ। हो, गर्ने यही नै हो। ल, त्यो गर्दा मैले यता नेगेटिभ कसेक लेखेर ब्राकेटभित्र थिटाको ठाउँमा cosec inverse root under x square plus one divide by x लेखेर यसरी प्लस सी लेखिदियो भने यो र यो काटिन्छ भनेर बुझ्नु। अनि यहाँ के भन्छ? Negative root under x square plus one divide by x plus c, and this is our answer. Let's check the answer है त। यही हो एन्सर, ठिक छ। सो हाम्रो एन्सर के रहेछ त अन्तिममा भन्दा कन्क्लुजनमा पुग्दा theta is equal to cosec inverse root under x square plus one by x रहेछ भने यसलाई हाल्दाखेरि चाहिँ यो एन्सर आउँछ। This is our answer. होइन, कहिलेकाहीँ यस्तो पनि गर्नुपर्ने हुँदो रहेछ। सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ? ट्रिग्नोमेट्रिक सब्सटिट्युसन युज गरेर कुनै पनि एउटा फङ्सनको के गर्न सक्नुहुन्छ? इन्टिग्रेसन गर्न सक्नुहुन्छ। अब नेक्स्ट भिडियोमा हामी पढ्न गइरहेको छौँ इन्टिग्रेसन बाई पार्ट्स, होइन? सबै ठाउँमा चाहिँ फेरि यो रुल लाग्दैन, यो ट्रिग्नोमेट्रिक बाई के अरे ट्रिग्नोमेट्रिक सब्सटिट्युसन काम नगर्न पनि सक्छ। त्यस्तो केसमा चाहिँ हामी के गर्छौँ भन्दा हामी इन्टिग्रेसन बाई पार्ट्स युज गर्छौँ। अब कुरा बुझ्नु ल एउटा कुरा, जस्तो यही प्रब्लम यसरी आएर x square plus a square के गर्ने अब? अब यहाँ यस्तो लेट गरेर गर्ने होइन, यहाँ त किन यत्रो गर्नु पर्यो? यहाँ त इन्टिग्रेसन टुक्राइदिनु न, x square dx plus integration of a square dx, यसको लागि एउटा इन्टिग्रेसन, यसको लागि इन्टिग्रेसन, एउटा अर्को इन्टिग्रेसन। अब यसको इन्टिग्रेसन हुन्छ एक्स क्युब बाई थ्री, यसको इन्टिग्रेसन हुन्छ ए स्क्वायर एक्स, अनि एन्सर निकाल्नु न, किन धेरै झन्झट लिनु? मिल्न चाहिँ मिल्छ, तपाईँले यसमा पनि एक्स स्क्वायरमा एक्सलाई ए ट्यान थिटा मानेर जानुभयो, मिल्छ, एन्सर करेक्ट आउँछ, ठिक छ, केही फरक पर्दैन। सो यसरी गर्न सक्नुहुन्छ। सो अब नेक्स्ट भिडियोमा चाहिँ हामी के पढ्न गइरहेको छौँ? इन्टिग्रेसन बाई पार्ट्स। कसरी चाहिँ इन्टिग्रेसन बाई पार्ट्स युज गरेर चाहिँ हामीले इन्टिग्रेसनको प्रब्लमहरू सल्भ गर्न सक्छौँ। र इन्टिग्रेसन बाई पार्ट्स चाहिँ 12 क्लासमा मात्र होइन, तपाईँको ब्याचलर लेभलमा कहिले छोड्दैन, जहाँ गए नि इन्टिग्रेसन बाई पार्ट्स आउँछ। यो अहिले आज सिकाएको त्यो फर्मुलाहरू छ नि x square plus a square a square वाला, त्यो चाहिँ 12 क्लासमा गएर तपाईँले कुनै कुनै ठाउँमा युज गर्नुहुन्छ न, तपाईँ अलिक कम गर्न थाल्नुहुन्छ, ब्याचलरमा गइसकेपछि अझै कम गर्न थाल्नुहुन्छ, बुझ्नुभयो नि? सो गरेर चाहिँ हुन्छ, अब फर्मुला डिराइभ गर्नु पऱ्यो भने सक्नुहुन्छ। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ त? अब तपाईँले ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन युज गरेर जस्तो सुकै प्रब्लमहरूको पनि के गर्न सक्नुहुन्छ? इन्टिग्रेसन गर्न सक्नुहुन्छ, इन्टिग्रल भ्यालु निकाल्न सक्नुहुन्छ। सो यही थियो आजको भिडियो। नेक्स्ट भिडियो हामी पढ्न गइरहेको छौँ इन्टिग्रेसन बाई पार्ट्स। नमस्कार, जय नेपाल।